त्यसै गरी यो समयमा म तपाईँलाई परमेश्वरको जीवित वचनमा स्वागत भन्न चाहन्छु। अनि हामी सधैँ वचन पढिरहेका छौँ, सधैँ वचन हेरिरहेका छौँ, तर पनि परमेश्वरले आजको दिनमा केही न केही कुरा नयाँ गर्नुहुन्छ। आमेन। त्यस कारणले गर्दा यो समय चाहिँ हामी प्रस्थानको पुस्तकमा जानेछौँ। अनि यहाँ प्रस्थान 3 अध्यायमा हामी जान सक्नेछौँ। यो समय चाहिँ तपाईँहरू सबैजनाले बाइबललाई खोल्नुहोस्। अनि यो समय चाहिँ यो वचनलाई धेरै हामी मनन गर्नेछौँ है आजको दिन चाहिँ। त्यस कारणले गर्दा जसले तपाईँलाई चाहिँ त्यसरी निन्द्रा लाग्छ भने चाहिँ तपाईँहरू प्रार्थना गर्नुहोस्, एकदमै प्रार्थना अन्य भाषामा बोल्दै वचनलाई सुन्नुहोस् है। यदि तपाईँलाई वचन बोल्दै गर्दा सुन्दै गर्दा निन्द्रा लाग्छ भने अन्य भाषामा तपाईँहरू बोल्नुहोस्, अन्य भाषामा प्रार्थना मनमा नै प्रार्थना गर्दै वचनलाई सुन्नुहोस् है। त्यस कारणले गर्दाखेरि म यहाँनिर चाहिँ आज के छ भन्दै गर्दा चाहिँ आज मोशा र जलिरहेको पोथ्रा छ है शीर्षकमा चाहिँ। अनि यो अध्यायबाट चाहिँ म तपाईँहरूको माझमा चाहिँ आज मोशाको बारेमा, पोथ्राको बारेमा अनि एउटा जुत्ताको बारेमा म बोल्न गइरहेको छु है। त्यस कारणले गर्दाखेरि हामी मण्डलीमा आएका छौँ। यहाँ कतिजनालाई तपाईँहरूलाई आशा मिलोस् भनेर आउनुभएको छ, कतिजना तपाईँहरू शान्ति पाउनलाई आउनुभएको छ, कतिजना तपाईँहरू आशिष पाउन आउनुभएको छ, कतिजना तपाईँहरू के गर्न आउनुभएको छ, चङ्गाई हुन आउनुभएको छ है। अनि हामी आशा गरौँ परमप्रभुले के कुरा दिनुहुन्छ, हामीलाई के कुरा आवश्यकता छ, के कुरा दिनुहुन्छ। हामी परमप्रभुमा आशा गरौँ यो वचनद्वारा परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि यहाँनिर हेरौँ, म प्रस्थान 3 को 1 देखिको 5 सम्म चाहिँ सरर पाठ गर्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहुनेछ। मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोको भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेब सबै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। जब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, कि तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। हालेलुया। अब हामी यहाँबाट केही कुरालाई हामी यो समय मनन गर्नेछौँ है। जसै गरी हामी हेर्छौँ भनेदेखिको चाहिँ एउटा मोशा चाहिँ नर्मल व्यक्ति, सामान्य व्यक्ति है। ऊ चाहिँ बच्चा हुँदा नै कतिचोटि चाहिँ मार्नको निम्ति पनि राजाहरूले के गरेको, आँटेको व्यक्ति, अनि त्यो आज मृत्युबाट पनि बचेको हो मोशा चाहिँ है। ऊ चाहिँ एउटा नील नदीमा फ्यालेको व्यक्ति। अनि हामी यहाँनिर हेर्छौँ भने मोशा चाहिँ जसै गरी आफ्नो ससुराको घरमा चाहिँ के गरिरहेको थियो, भेडा बाख्रा चराइरहेको थियो। अनि भेडा बाख्रा चराउँदै गर्दा एक दिन चाहिँ यस्तो ठाउँमा पुग्छ जो चाहिँ एउटा होरेबको पर्वत, जहाँ चाहिँ परमेश्वरको शक्तिशाली उपस्थिति थियो है, शक्तिशाली उपस्थिति थियो। अनि त्यहाँनिर मोशाले चाहिँ एउटा कुरालाई देख्छ, के कुरा भन्दै गर्दा जलिरहेको पोथ्रा है। एउटा सानो पोथ्रा हुन्छ, त्यो पोथ्रामा चाहिँ के गरिरहेको हुन्छ, आगो बलिरहेको हुन्छ है। अनि त्यो कुरा झट्टै मोशाले देख्छ। अनि मोशाले देखे पछाडि चाहिँ के गर्छ, हेर्छ, उसले निप्दैन। अनि ननिपे पछाडि चाहिँ उसलाई चाहिँ एकदमै आनन्द लाग्छ। उसले भनेको छ यहाँनिर गजबको दृश्य भनेको छ है। हामी गजबको के कुरालाई भन्छौँ भन्ने गर्दा एकदमै घर लाग्दो, आफूलाई मन पर्दोलाई चाहिँ हामी के भन्छौँ, गजबको भन्छौँ। अनि गजबको दृश्य देख्छ। अनि ऊ चाहिँ किन ननिप्दो रहेछ भनिकन ऊ चाहिँ के गर्न जान्छ, यसो छेउमा हेर्न जान्छ। अनि छेउमा हेर्न जाँदै गर्दा त त्यहाँनिर परमेश्वरको एउटा आवाज आउँछ त्यो पोथ्राको बिचबाट, मोशा, ए मोशा, तँ यहाँ नआइज, यो चाहिँ पवित्र भूमि हो, के गर, तेरो जुत्ता फुकाल।
है। हामी यो घटनालाई हेर्दैछौँ। अनि यहाँनिर हामी हेर्छौँ भन्दै गर्दा चाहिँ के कुरा चाहिँ छ भन्दै गर्दाखेरि जसै गरी जुन चाहिँ उजाड स्थान थियो है, अनि त्यो चाहिँ को हो त? होरेब पर्वत। तर त्यही उजाड स्थानमा परमेश्वरको उपस्थिति चाहिँ के छ? शक्तिशाली छ है। अनि त्यो उजाड स्थान भएकै कारण त्यो ठाउँमा ठुलो ठुलो रुखहरू नभएको है। थाहा छ तपाईँहरूलाई, उजाड स्थानमा अनि लेकहरूको साह्रो चिसो हुने ठाउँमा पनि रुखहरू ठुलो ठुलो हुँदैन, त्यो चाहिँ एउटा रुखहरू चाहिँ पोथ्रा भएर बस्छ। अनि यहाँ बाइबलले चाहिँ भन्छ त्यो चाहिँ के थियो? पोथ्रा थियो भन्छ है। अनि जहाँनिर एकदम उजाड हुन्छ, जहाँनिर चाहिँ खडेरी पर्छ, त्यहाँ चाहिँ रुखहरू पनि के हुँदैन, सप्रिँदैन, अनि पोथ्रा पोथ्रा हुन्छ है। अनि त्यही पोथ्रा चाहिँ के भइरहेको छ यहाँ? जलिरहेको छ। अनि त्यही जलिरहेको पोथ्रा चाहिँ कसले देख्छ? मोसाले देख्छ। अनि हामी एकचोटि सबैजनाले भनौँ न यो कुरालाई चाहिँ है। म तपाईँहरूलाई अगाडि अगाडि भन्छु, तपाईँहरू पछाडि पछाडि दोहोऱ्याउनु होला। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो है। यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ त्यो पोथ्रा चाहिँ के थियो अरे? जलिरहेको थियो है। पोथ्रा भनेको चाहिँ सामान्य लगभग 1 देखिको 3 मिटरसम्मको अल्गो मात्रै हुन्छ। हामी हेर्छौँ भनेदेखिको त्यसको मापदण्ड चाहिँ पोथ्रा भने चाहिँ रुख होइन, सानो सानो झाडी है। त्यो कुरा चाहिँ जलिरहेको थियो तर पनि नष्ट हुँदैन थियो। अनि त्यो कुरा हेर्न जाँदै गर्दा चाहिँ मोसालाई परमेश्वरले भन्नुभयो तेरो खुट्टाको जुत्ता फुकाल। अनि जब मोसा चाहिँ के गर्छ भन्दै गर्दा जुत्ता फुकाल्छ, परमेश्वरको नजिकतामा जान्छ। अनि जब जुत्ता फुकालिसके पछाडि परमेश्वरको नजिकतामा जान्छ तब उसले परमेश्वरको आवाजलाई सुन्छ है। जब उसले जुत्ताहरू खोल्छ तब उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्छ। जब परमेश्वरको आवाजलाई सुन्छ, जब उसले परमेश्वरलाई देख्छ, ऊ चाहिँ परमेश्वरबाट चाहिँ डराएर के गर्छ, उसले घुम्टोहरू हालेको कुरा हामी पाउँछौँ है। घुम्टो हाल्छ, छोप्छ, आफ्नो अनुहारलाई छोप्छ। अनि जब चाहिँ छोप्छ अनि परमेश्वरसँग नजिक हुन्छ, परमेश्वरको आवाजहरूलाई सुन्छ। परमेश्वरको आवाजलाई सुनिसके पछाडि तपाईँ हामी यतापट्टि हेर्छौँ भन्ने गर्दाखेरि चाहिँ उतै प्रस्थान 3 को यहाँनिर 10मा चाहिँ हेर्छौँ भने चाहिँ त्यस पछाडि चाहिँ परमेश्वरले चाहिँ मोसालाई भन्नुहुन्छ, अब चाहिँ जा, तैँले चाहिँ त्यो इजरायलीहरूलाई मिश्रबाट निकालेर ले। अनि यहाँ आइसके पछाडि चाहिँ के हुन्छ, परमेश्वरले चाहिँ मोसालाई चाहिँ मोसाको बोलावटमा चाहिँ के गर्छ, खडा गर्नुहुन्छ। हालेलुया, हालेलुया। अब यहाँबाट फेरि पनि मैले सरर अगाडि भन्दैन, अब म फेरि पनि सुरुवातबाटै आउनेछु। यहाँनिर अब हामी हेर्छौँ भने चाहिँ के कुरा भएको छ भन्दै गर्दाखेरि एउटा जलिरहेको पोथ्रा छ, जलिरहेको पोथ्रा छ। त्यो पोथ्राको छेउमा जान खोज्दै गर्दा मोसालाई चाहिँ के गर भन्दैछ, जुत्ता फुकाल भन्दैछ है। अनि हामी जुत्ता हेर्छौँ भने चाहिँ जुत्तालाई हामी तुलना गर्छौँ भने चाहिँ के हो त? किन मोसाले जुत्ताले फुकाल परमप्रभुले भन्नुभयो त? हामी मण्डलीभित्र आउँदै गर्दा हाम्रो जुत्ताहरू किन त्यहाँ बाहिर राख्छौँ? किन राख्छौँ भन्नुहोस् त? के फेरि भन्नुहोस् त? हो, यो चाहिँ के हो? पवित्र स्थान भएको कारण जुत्ता हामी बाहिर राख्छौँ है। अनि हामी मानिलिउँ हाम्रो घरहरूमा, हाम्रो बेड बिस्तारामा जाँदाखेरि हाम्रो जुत्ताहरू चाहिँ कहाँ हुन्छ? बाहिर अलग्गै राख्छौँ, अलग्गै राख्छौँ। अनि त्यो जुत्ताले किन बाहिर राख्यौँ होला त भन्नुहोस् त? किन चाहिँ बाहिर राख्यौँ होला त त्यो जुत्ता? हजुर, के भन्नुभयो? फोहोर भित्र नजाओस् भनेर। जुत्ता आज बाहिर राख्नुको कारण चाहिँ के भन्दाखेरि फोहोर चाहिँ भित्र नजाओस् भनेर, अथवा बेड बिस्तारामा फोहोर नजाओस् भनेर हामी जुत्तालाई बाहिर राख्छौँ है।
जुत्ता हामी शिरमा लाउँछौँ कि खुट्टामा लाउँछौँ? खुट्टामा। अनि खुट्टाले चाहिँ केलाई टेक्छ? भुइँलाई टेक्छ। अनि भुइँमा चाहिँ के हुन्छ? फोहोर हुन्छ है। अनि हामी यहाँबाट पनि के कुरा पाउँछ भन्ने गर्दा स्वर्ग माथि छ, पृथ्वी तल छ। अनि पृथ्वी चाहिँ के कुराले टेक्छ? हाम्रो पाइतालाले टेक्छ। अनि पाइतालामा चाहिँ के कुरा लाइन्छ? जुत्ता लाइन्छ। अनि त्यो जुत्ताले चाहिँ के कुरा ल्याउँछ? कहिले त आची पनि टेकेर ल्याएको हुन्छ, होइन? आची पनि टेकेर ल्याएको हुन्छ। त्यति मात्रै होइन, थुप्रो कुराहरू टेकेर हाम्रो जुत्ताले चाहिँ ल्याएको हुन्छ। हाम्रो जुत्ताहरूसँग चाहिँ टाँसिएको हुन्छ है। कतिचोटि हामी थाहा पाएको हुन्छौँ, टोइलेटमा गएर पखाल्छौँ, कतिचोटि हामीले थाहा नै पाएको हुँदैन, त्यत्तिकै हामी राख्छौँ है। जुत्तासँग चाहिँ फोहोर टाँसिएर आएको कारण अथवा त्यो चाहिँ एउटा के हो त भन्दै गर्दा फोहोरमा टेकेको कारण अथवा त्यो चाहिँ अशुद्ध भएको कारण चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ के फुकाल्न लाउँदै हुनुहुन्छ? जुत्ता फुकाल्न लाउँदै हुनुहुन्छ है। जुत्ता फुकाल्न लाउँदै हुनुहुन्छ, किनकि मोसाले पवित्र भूमि टेक्न चाहेको छ अथवा परमेश्वरको नजिकतामा जान चाहेको छ। त्यस कारणले गर्दा अब मोसालाई त परमेश्वरले आफ्नो बोलावटमा खडाउनको लागि अथवा आफ्नो नजिकमा आउनको लागि जुत्तालाई फुकाल्नु लाउनु भयो भने तपाईँ हामीलाई चाहिँ परमेश्वरले त्यत्तिकै भित्र पस्नु दिनुहुन्छ होला? भन्नुहोस् त मण्डली, दिनुहुन्छ? दिनुहुन्न। हामी सबैजनालाई थाहा छ यो कुरो। यति मात्रै जानौँ, जुत्ता किन बाहिर खोलिन्छ मण्डलीभित्र पस्दा, बेडमा पस्दा किन जुत्ता लगाइँदैन भन्ने कुरा हामीले बुझ्यौँ भने स्पष्ट यो कुरा बुझिन्छ। यो शारीरिक कुरा हो। अब आत्मिक कुरामा अलिकति हामी अगाडि जाउँ भने यो शरीरको कुरा भने है, जुत्ता बाहिर त्यहाँ राख्ने चाहिँ के हो त? शरीरको कुरा हो है, शरीरको कुरा हो यो चाहिँ। जुत्ता त्यहाँ राख्नु, घर बाहिर राख्नु, पोखाल्नु, त्यो सबै शरीरको कुरा हो। तर आज तपाईँ हामी परमेश्वरको उपस्थितिमा जानको निम्ति हामीले लगाएको जुत्ता खोलेर भित्र पस्नुमा नै तपाईँ हामी पवित्र हुन्छ, पवित्र हुन्छ भन्नुहोस् त। आज तपाईँ हाम्रो जुत्ता हामीले कहाँनिर बोकेको छौँ, कहाँ लगाउँदैछ हाम्रो जुत्ता भन्नुहोस् त? हाम्रो जुत्ता खोल्नुपर्ने जुत्ता कहाँ छ भन्नुहोस् त? कहाँ छ भन्नुहोस् न, कहाँ छ? हृदयमा छ। हामीले आज लगाइरहेको जुत्ता अनि खोल्नुपर्ने जुत्ता चाहिँ कहाँ छ? हाम्रो हृदयमा छ, हाम्रो आँखामा छ, हाम्रो मुखमा छ, हाम्रो मन मस्तिष्कमा चाहिँ आज तपाईँ हामीले के गरिरहेका छौँ? जुत्ता लगाइरहेका छौँ। त्यो शरीरको कुरा हो। त्यो बाहिर राखिने जुत्ताहरू सबै शरीरको जुत्ता हो। तर आज आत्मिक जुत्ता चाहिँ कहाँ छ भन्ने गर्दा हाम्रो आँखाको जुत्ता खोल्नु बाँकी छ, हाम्रो मुखको जुत्ता खोल्न बाँकी छ, हाम्रो हृदयको जुत्ताहरू चाहिँ खोल्न बाँकी छ मण्डलीले। आज यहाँनिर जसै गरी नि बलिरहेको पोथ्रा चाहिँ, पोथ्रा बिचमा चाहिँ के भन्दै परमेश्वर हुनुहुन्थ्यो नि, परमेश्वरले मोसालाई के भन्दै हुनुहुन्थ्यो? जुत्ता फुकाल। आज त्यो जलिरहेको पोथ्रा चाहिँ को हो त? आज मण्डली हो। हालेलुया। आज जलिरहेको पोथ्रा चाहिँ के हो त? मण्डली हो। मण्डलीको बिचबाट परमेश्वर बोलिराख्नु भएको छ, आज जुत्ता खोल, आज अशुद्ध कुराको जुत्ता खोल, आज अपवित्र कुराको जुत्ता खोल। आज त्यो मोसा चाहिँ को हो त? तपाईँ हामीहरू हौँ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मोसा चाहिँ आज को हो? मोसा चाहिँ को हो? खोइ भन्नुहोस् न अलिक साह्रो। मोसा चाहिँ को अरे? हामीहरू हौँ। जलिरहेको पोथ्रा चाहिँ को हो त? आज मण्डली हो। किनभने प्रभुले चाहिँ जलिरहेको पोथ्राको बिचबाट मोसालाई जुत्ता खोल भनिकन भन्दै हुनुहुन्छ। आज मण्डलीले पनि मण्डलीको जनहरूलाई के भनिराख्नु भएको छ? के भनिराख्नु भएको छ? जुत्ता खोल भनिराख्नु भएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जसै गरी यहाँनिर हामी हेर्छौँ भन्ने गर्दा मोसालाई जुत्ता खोल्न लाउनु भयो। जुत्ता खोलिसके पछाडि यहाँनिर 10 यहाँ 3:10 हेर्नुहुन्छ भने म यो कुरालाई पनि अलिकति सट्ट पढिहाल्नु पर्यो। यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। अब यहाँनिर जब परमेश्वरले चाहिँ मोशाले जुत्ता खोलेर परमेश्वरको नजिक गइसके पछाडि चाहिँ परमेश्वरले चाहिँ अब मोशालाई चाहिँ के गर्दै हुनुहुन्छ, आफ्नो बोलावटमा खडा गर्दै हुनुहुन्छ। उसको बोलावट चाहिँ के थियो भन्ने गर्दा ऊ चाहिँ के थियो, लिडर थियो, इजरायली जातिलाई लिड गर्नुपर्ने थियो। अनि यहाँ चाहिँ अब जा भनिकन के गर्दै हुनुहुन्छ, परमेश्वरको योजनामा चाहिँ परमेश्वरले मोशालाई खडा गराउँदै हुनुहुन्थ्यो है। जब मोशाले के गर्यो, जुत्ता खोल्यो। आज मण्डलीलाई म यही कुरा भन्न चाहँदैछु, परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ। आज मण्डलीलाई जुत्ता खोलिकन हरेक व्यक्तिलाई, जवान होस् चाहे वृद्ध होस्, जो कोही होस्, परमेश्वरको बोलावटमा मण्डलीले खडा गर्न चाहेको छ हरेक व्यक्तिलाई। हुनुपर्ने त मण्डलीले त सही नै त प्रचार गरेको छ नि, मण्डलीले त सही नै त प्रचार गरेको छ नि त। त्यसो भए त अनि किन चाहिँ तपाईँ हाम्रो हृदय चाहिँ दुखाउनु पर्ने त? किन पास्टरसँग रिसाउनु पर्ने? किन अगमवक्तासँग रिसाउनु पर्ने त? के चाहिँ छ त त्यस्तो कारण? तितोपनाभित्र हुनुपर्ने के त कारण छ? कारण छ? सबैजना बोल्नुहोस् न तपाईँहरू। छैन भने चाहिँ किन रिसाउनु भएको हो? म तपाईँहरूलाई आज मण्डलीलाई सोध्न चाहँदैछु यही कुरा हो है, यही कुरा। मोशालाई त परमेश्वरले के गर भन्नुभयो? जुत्ता खोल भन्नुभयो, खोल्यो। आज तपाईँ हाम्रो शरीरको जुत्ता हामी बाहिर खोल्छौँ, तर हाम्रो जुन आत्मिक जुत्ता छ नि, के कुरा छ? हामीसँग रिस छ, हामीसँग क्रोध छ, हामीसँग घमण्ड छ, हामीसँग तितोपना छ। अनि अझ हामी के कुरा भन्दैछौँ? अब त झन् साह्रो मण्डलीको अगुवाहरू पनि जाँचिन थाल्यो, रिसिउँदैन भनेर अगुवाले भन्छ, किन उनीहरू चाहिँ रिसिन्छ भन्ने खालको पनि अब भइसक्यो। इजरायली जातिहरू 40-40 वर्ष किन उजाड स्थानमा धर भन्ने थाहा छ? थाहा छ? के भएर भन्नुहोस् त? हो, गनगन गरेर, गनगन गरेर। मिरियमहरू के भएर कुष्ठरोगी भयो भन्नुहोस् त? थाहा छ? मिरियम जुन चाहिँ मोशाको बहिनीहरू के भएर चाहिँ कुष्ठरोगी भयो भन्नुहोस् त? हो, मोशाको विरुद्धमा उठेर। आज हामी के गर्दैछौँ? मण्डलीले के कुरा भन्दैछ, तब हामी के कुरा गर्दैछौँ? अथवा परमेश्वरले के कुरा भन्दै हुनुहुन्छ, तब हामी के कुरा गर्दैछौँ? त्यस कारणले गर्दाखेरि यहाँनिर हामी हेर्छौँ भने गर्दा मोशाले केही पनि भनेन परमेश्वरलाई, निकालेर फ्याल भन्नुभयो। जब मोशाले के गर्यो, आफ्नो जुत्ता फुकालेर फ्याल्यो, परमेश्वरको उपस्थितिभित्र गयो। जब परमेश्वरको उपस्थितिमा गए पछाडि मोशा र परमेश्वर चाहिँ आमुन्ने सामुन्ने बात गर्थ्यो भनेर वचनले भन्छ। उनीहरू चाहिँ मित्रहरूसँग जस्तै कुरा गर्थ्यो भनेर वचनले भन्छ। आज तपाईँ हामी मण्डली परमेश्वरसँग बातचित नगर्ने, बातचित गर्ने कि नगर्ने भन्नुहोस् त? गर्ने। हामी उहाँ जस्तो परमेश्वरसँग मित्र जस्तो भएर नहिँड्ने, हिँड्ने कि नहिँड्ने? हिँड्ने हो। आज विश्वासीहरूको यो चाहना छ, अगुवाहरूको पनि त्यही चाहना छ। त्यसै कारणले अगुवाले चाहिँ भन्दैछ अब जुत्ता चाहिँ खोल्नुपर्छ। हालेलुया। हाम्रो रिसको जुत्ता होला, पापको जुत्ता होला, थुप्रो कुराको जुत्ता छ नि होइन, बाघीपनको जुत्ता होला होइन। धेरैचोटि हामी इजरायली जातिहरू हेर्छौँ नि वचनमा बाघी भएको है, परमेश्वरको विरुद्धमा, मोशाको विरुद्धमा।
हो, अब यो जुत्ताहरू चाहिँ खोल्नुपर्छ। यो जुत्ताहरू चाहिँ आज मण्डलीले खोल्नुपर्छ है। यो जुत्ताहरू चाहिँ खोल्नुपर्छ। यो पापको जुत्ता जति पनि छ नि, गलाती 5:19, 20, 21, अपवित्र कुरा, अशुद्ध कुरा, लम्पटपना, झै झगडा, लफडा है। हामीलाई लाग्छ कतिचोटि व्यभिचार मात्रै ठुलो पाप हो भनेर हामीलाई लाग्छ, तर त्यहाँ वचनअनुसार हेर्छौँ भन्ने गर्दा झै झगडा, लफडा यो सबै पाप हो कि होइन? हो। अब यी कुराहरू तपाईँहरूले त्याग्न आवश्यकता छ। यो कुराको जुत्ताहरू खोल्न आवश्यकता छ। हालेलुया, हालेलुया है। घमण्डको जुत्ता त झन् खप्लकै माथिबाट तलैसम्म पुग्छ, ताकि त केही देखिँदैन। घमण्डको जुत्ता ठुलो हुन्छ, विचार गरिराख्नुहोस्। सबैभन्दा नि व्यभिचारको जुत्ता चाहिँ अलिक सानो हुन्छ, त्यो चाहिँ लुकेको लुकेको गर्छ, हतपत देखिँदैन। घमण्डको जुत्ता चाहिँ खप्लक्क माथिको तलैसम्म पुग्छ, देखिहाल्छ। अनि त्यस कारणले गर्दा घमण्डले चाहिँ पतन ल्याउँछ भनेको त्यत्तिकै होइन, त्यो चाहिँ माथिदेखिको तलसम्म छोपिन्छ, केही देखिँदैन है। यी कुराहरू जबसम्म तपाईँ हामीले यो कुराको जुत्तालाई फुकाल्दैनौँ तबसम्म परमेश्वरको नजिकमा जान सकिँदैन। जबसम्म परमेश्वरको नजिकमा जान सकिँदैन तबसम्म परमेश्वरको आवाजलाई सुन्न सकिँदैन। जबसम्म परमेश्वरको आवाजलाई सुन्न सकिँदैन परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा हुँदैन। जब यहाँ मोशा चाहिँ गयो तब चाहिँ यहाँनिर तल हेर्दै गर्दा चाहिँ मोशाले चाहिँ त्यसो भने म इजरायली जातिहरूको बिचमा जाँदै गर्दा तँलाई चाहिँ कसले यसो भन भन्नु चाहिँ के भन्नु हो भनेर परमेश्वरलाई सोधेको छ। अनि परमेश्वरले चाहिँ भन्नुभएको छ, म हुँ के म हुँ त्यही भन्न भनेर भन्नुभएको छ। कस्तो दोहोरो बातचित भएको हामी पाउँछौँ। त्यस कारणले गर्दा आज तपाईँ हामी परमेश्वरलाई देख्न चाहन्छौँ, परमेश्वरसँग बातचित गर्न चाहन्छौँ भने चाहिँ तपाईँ हामी चाहिँ सबैभन्दा पहिला चाहिँ के हो त? पवित्र हुनुपर्छ। हालेलुया। हिब्रू 12:14 ले यही कुरा भन्छ, परमेश्वरलाई चाहिँ आज पवित्रता बिना परमेश्वरलाई के गर्न सकिँदैन? देख्न सकिँदैन। मत्ती 5:8 पनि भन्छ, धन्य हो त्यो शुद्ध हृदयहरू चाहिँ जसले चाहिँ परमेश्वरलाई देख्नेछ। जसको चाहिँ आज शुद्ध हृदय छ त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई देख्नेछ। हिब्रू 12:14 भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न कसैले पनि सक्दैन। त्यस कारणले गर्दा आज मण्डलीले चाहिँ परमेश्वरलाई देख्नु छ भने मण्डली चाहिँ आज त्यो पवित्रताभित्र जानुपर्छ। आज मण्डलीले चाहिँ परमेश्वरसँग आमने सामने बात गर्न चाहन्छ भने त्यो पवित्रताभित्र चाहिँ मण्डली छिर्नुपर्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीलाई कुन कुराले अपवित्र पारिरहेको छ, कुन कुराले चाहिँ आज तपाईँ हामीलाई परमेश्वरलाई देख्न सकेका छैनौँ अथवा उहाँको योजनाभित्र हामी जान सकेका छैनौँ। तपाईँ हामीभित्रै छ त्यो तपाईँ हामीले लगाएको जुत्ता, जुन जुत्ताले चाहिँ तपाईँ हामीलाई फोहोर पारिरहेको छ, हाम्रो सोचाइको जुत्ता होला, हेराइको जुत्ता होला, हाम्रो विचारको जुत्ता होला, आज बाहिरी कुराको जुत्ता होला, आज कतिजना त फेसनको जुत्ता होला। आज यो कुराहरू चाहिँ के गर्नु आवश्यकता छ? फुकाल्न आवश्यकता छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि म आज मण्डलीलाई यही कुरा भन्न चाहन्छु। म वचन धेरै भन्दिनँ, यही हो आजको वचन चाहिँ। आज तपाईँ हामीले चाहिँ आज हाम्रो फोहोर जुत्ताहरू चाहिँ फाल्नु नै पर्छ। हालेलुया। फोहोर जुत्ताहरू चाहिँ तपाईँ हामीले त्याग्नै पर्छ, निकाल्नै पर्छ। जबसम्म तपाईँ हामीले त्यो कुरालाई फ्याँक्दैनौँ तब भूमिमा चाहिँ आज हामी जान सक्दैनौँ, पवित्र भूमि चाहिँ हामी टेक्न सक्दैनौँ। जब पवित्र भूमिलाई हामी देख्न सक्दैनौँ तब परमेश्वरलाई हामी देख्न सक्दैनौँ, परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। जबसम्म परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ तब परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई पनि हामी जान्दैनौँ है। परमेश्वर नदेखिकन हामी कसरी जान्दछौँ त? मानिलिउँ तर सबैजना आँखा चिम्लेर मलाई देख्नु भएको छैन, म चाहिँ बोलेको बोलेकै छु, तर कस्तो कपडा लगाएको छ, कस्तो स्वरूप छ भनेर तपाईँले देख्नुहुन्छ? मलाई देख्नुहुन्छ? देख्नुहुन्छ? देख्नुहुन्न? देख्नुहुन्न है। आज त बन्द भएको आँखा है, त्यहाँ पनि एउटा जुत्ता छ जुन चाहिँ अशुद्ध जुत्ता, त्यो जुत्तालाई पनि खोल्नु आवश्यकता छ। हालेलुया। जबसम्म परमेश्वर हामी देख्न सकिँदैन, तपाईँ हामीले त हो वचनमा यहाँनिर यस्तो छ यस्तो रहेछ भन्ने अनुभव मात्रै हो है, अनुभव मात्रै हो। अझ कतिजना त्यो अनुभव पनि गर्न सकेको छैन। वचनमा चाहिँ लेखेको छ यस्तो हुन्छ उस्तो हुन्छ, तर स्वयं वचनले चाहिँ अधिकार दिएको छ, धन्य हो त्यो शुद्ध हृदयहरू हुने जसले चाहिँ परमेश्वरलाई देख्नेछ। हालेलुया। अनि यहाँ कतिजनाले परमेश्वरलाई देखेको छ भन्दै गर्दा चाहिँ नदेख्नेहरूले चाहिँ पुरा गफ लगाए जस्तो हुन्छ। देख्छ होला, त्यसले धर्मी ठहरायो आफूलाई है, घमण्ड गर्छ नि, कता धेरै घमण्ड परमेश्वरलाई देखेको छु भनेर घमण्ड गर्छ भनेर नदेख्नेहरूले चाहिँ यो कुरा भन्छ। तर वास्तवमा बाइबल अनुसार हेर्छौँ भने शुद्ध हृदय उनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछ भनेको छ। सबैले भनेको छैन, विश्वास गरेर पनि भनेको छैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा म मण्डलीलाई यही कुरा भन्न चाहन्छु, हामी पवित्र हुने हो, हुने हो, परमेश्वरसँग कुरा गर्ने हो, परमेश्वरलाई देख्ने हो, परमेश्वरको बोलावटमा खडा भइकन परमेश्वरको राज्यलाई उठाउने हो। हो भने चाहिँ अब तपाईँ हामी चाहिँ पवित्र हुनुपर्छ। हालेलुया। वचनले त्यही कुरा भनेको छ। यहाँ मोसालाई सर्टिफिकेट पनि सोधेको छैन परमेश्वरले, कति पढिस् हौ मोसा भनेर सर्टिफिकेट पनि सोधेको छैन। त त अल्गो भइस् होचो भइस् पनि भनेको सोधेको छैन। सोधेको छ? छैन। सबैजना बोल्नुहोस् न, सोधेको छ त? त त कति बुद्धिमानी हो भनेको छ? छैन। त त कस्तो ह्यान्डसम टक्क देखियो पनि भनेको छ? नराम्रो भनेको छ? त्यो पनि छैन, केही सोधेको छैन। एउटै कुरा, जुत्ता खोल्नु पर्नेछ है। आज भरे तपाईँहरू कतिचोटि पढेको छैन होला, जानेको छैन होला, तपाईँसँग कति हामीसँग धन छैन होला, सम्पत्ति छैन होला, हामीसँग त ज्ञान छैन होला, तर बुद्धि छैन होला। तर एउटै कुरा परमेश्वरले चाहेको कुरा चाहिँ के हो त? पवित्रता हो। हालेलुया, हालेलुया, पवित्रता हो। हिजो पनि हामी रोमी 12 अध्यायमा हेर्दै थियौँ, आफ्नो शरीरलाई चाहिँ आज के त आफ्नो शरीरलाई चाहिँ पवित्रतामा र उपासनामा चाहिँ आराधना गर परमेश्वरको भनेर हामी त्यहाँ हिजो पनि पाउँदै थियौँ है। 1 र 2 पनि हामी पाउँदै थियौँ, जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर परमेश्वरमा। यो कुरा हामी हिजो पनि हेर्दै थियौँ। त्यस कारणले गर्दा परमेश्वरलाई चाहिएको चाहिँ के रहेछ? सर्टिफिकेट हो, धन हो, बुद्धि हो, धेरै जग्गा जमिन हो, के चाहिँ हो त? पवित्रता है। परमेश्वरलाई चाहिएको भने चाहिँ यो हृदय हो के, यो हृदय हो। अनि यो हृदय चाहिँ कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ। शरीर पनि होइन परमेश्वरलाई चाहिएको, हृदय हो क्या। यो हृदय सफा भयो भने नि परमेश्वरलाई यो शरीरलाई पनि सफा गर्न सक्नुहुन्छ। तर यो हृदय नै सफा भएन भने चाहिँ शरीर पनि के हुन्छ? सफा हुँदैन। त्यस कारणले गर्दा आज परमेश्वरले खोज्नु भएको कुरा यही हो। मण्डलीले गर्न चाहेको कुरा पनि यही नै हो। तर फेरि हामी दोष दिन्न, दुष्टले नदिएको भनेर। हाम्रो बानी रहेछ विश्वासीहरूको। विश्वासीले गर्न चाहेको त्यही हो, हामी मण्डलीले गर्न चाहेको त्यही हो, तर दुष्टले नदिएको। यहाँ सजिलो एन्सर छ विश्वासीहरूको लागि है। त्यस कारणले गर्दाखेरि म आजको वचनद्वारा यही भन्छु, यदि तपाईँ हाम्रो घर सफा हुनको लागि त जुत्ता चप्पल तपाईँ हामीले पर राख्नुपर्छ, हाम्रो पेटहरू सफा हुनको लागि त हामी जुत्ता चप्पल पर राख्नुपर्छ भने परमेश्वरको पवित्र भवनमा आउँदै गर्दा तपाईँ हामी सफा हुनु पर्दैन? तपाईँ हामी पवित्र हुनु पर्दैन? राम्रो लुगा लगाएर पवित्र हुन्छ है? बेसरी मेकअप गरेर है, आमामामामा सुन्दरी, अस्ति नै मैले भनिसकेँ सुन्दरी भन्छ बाँदरको श्रीमती है भनेर, सुन्दरी भएर आएर चाहिँ हामी पवित्र हुन्छ? हुँदैन है, केही कुरा पनि हुँदैन। यो बाहिरी वस्त्र लाउने भनेको त यो त के हो त? हाम्रो अङ्ग प्रत्यङ्गलाई छोप्नको लागि मात्रै हो। यो पनि फेरि सफा चाहिँ लाउनुपर्छ, पुरानो किन नहोस् सफा चाहिँ हुनुपर्छ फेरि है, सफा चाहिँ हुनुपर्छ।
तर सबैभन्दा बढ्ता सफा चाहिँ पवित्र चाहिँ के हुनुपर्छ? हृदय हुनुपर्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा म आजको दिनमा मण्डलीलाई यही कुरा भन्न चाहन्छु, जसरी मोशाले परमेश्वरको सामुन्ने आफ्नो जुत्तालाई खोलिकन गएको छ अनि त्यो परमेश्वरको महिमालाई बोकेको छ, आज मण्डलीले पनि आज परमेश्वरलाई मन नपर्ने जुत्ताहरू खोलिकन परमेश्वरको महिमामा खडा हुनु आवश्यकता छ। हालेलुया। तयारी हो तपाईँहरू? तयारी हो? तयारी हो? हालेलुया। त्यस कारणले गर्दा आज म यो वचन के बोलौँ के बोलौँ भइरहेको थिएँ। मैले यो दर्शनमा देखेको थिएँ अनि परमेश्वरले मलाई यो पनि भन्नुभएको थियो, यसको लागि चाहिँ तैँले ठुलो मूल्य चुकाउनुपर्छ भनेर पनि भन्नुभएको थियो दर्शनमा है। दर्शनमा मलाई यो पनि भन्नुभएको थियो। कतिजनालाई लाग्छ होला मण्डलीको परिस्थिति हेरेर वचन बोलो, कतिजनालाई लाग्छ होला तपाईँहरूलाई मलाई नै भनेको, सायद तपाईँ नै हुन सक्नुहुन्छ है। तर वचन बोल्नको लागि हामी दर्शन त्यत्तिकै नमागे, त्यत्तिकै फल्नालाई त यसरी घोच्नु पर्यो भनेर कहिले पनि हामी वचन लिएको हुँदैनौँ। परमेश्वरले अगुवाई गर्नुहुन्छ, परमेश्वरले दर्शन दिनुहुन्छ। मलाई यो वचन चाहिँ दर्शनमा आएको थियो, तर मैले त्यो कुरा याद आएन है। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई यो वचन भन्दै गर्दाखेरि कतिजनालाई बेसरी दुखिरहेको होला है। यदि तपाईँलाई दुखेको छ भने प्रभुसँग बेसरी गएर मेरो लागि पश्चाताप गरी गएर रुई रुई प्रार्थना गरिदिनुहोस्। आज त मलाई पास्टरले मेरो मन साह्रो दुखायो, प्रभु लु के गर्नु भनेर मेरो लागि प्रार्थना गरिदिनुहोस् है। अगमवक्ताले वचन बोल्दै गर्दा तपाईँको हृदय दुख्छ भने तपाईँहरू 1 घन्टा 1.5 घन्टा अगमवक्ता त आज मेरो साह्रो हृदय दुखायो प्रभु के गरौँ भनेर तपाईँहरू गएर घोडामा बस्नुहोस् है, घोडामा बस्नुहोस्। विश्वासीहरूले अगुवाहरूको हृदय दुखाउँदै गर्दा तपाईँहरूको लागि हामी घन्टौँ घन्टौँ प्रार्थना गर्छौँ, घन्टौँ घन्टौँ फास्टिङ बस्छौँ। अनि अगुवाहरूले तपाईँहरूको हृदय दुखाउँदा चाहिँ के तपाईँहरू चाहिँ फास्टिङ नबस्ने, तपाईँहरूले चाहिँ घोडा नदुखाउने भन्नुहोस्। हामी त भन्छु, म त भन्छु साँच्चै, मलाई विश्वासीहरूले हृदय दुखाउँछ, परमेश्वरलाई भन्छु। परमेश्वर हुनुहुन्छ, उहाँ न्यायकर्ता हुनुहुन्छ। तपाईँहरू पनि अगुवाले हृदय दुखाउँछ भन्नुहोस् प्रभुलाई। घन्टौँ घन्टौँ म त भन्छु, मेरो लागि 5 घन्टा प्रार्थना गरिदिनुहोस्, 6 घन्टा प्रार्थना गरिदिनुहोस्, अगमवक्ताको लागि प्रार्थना गरिदिनुहोस्, रुनुहोस्। हामीले त्यसै गरिरहेका छौँ, अहिलेसम्म त्यसै गरिरहेका छौँ। विश्वासीहरूले मन दुखाउँछ, विश्वासीहरूको अगाडि पनि रुनु हुँदैन, फेरि जानु पर्यो फास्टिङमा। त्यस कारणले गर्दा म आजको दिनमा यो कुरा भन्छु, पवित्रता बिना चाहिँ स्वर्ग असम्भव छ, परमेश्वरलाई देख्न सकिँदैन। पवित्रता बिना चाहिँ परमेश्वरको आवाजलाई सुन्न सकिँदैन। परमेश्वरको आवाजलाई सुन्न सकिएन भने चाहिँ परमेश्वरको योजना तपाईँ हाम्रो जीवनमा प्रकट हुँदैन। परमेश्वरको योजना प्रकट नहुँदै गर्दा चाहिँ तपाईँ हामीले स्वर्गबाट पाउने आशिष पनि तपाईँ हामीले चाहिँ पाउन सकिँदैन है। त्यस कारणले गर्दा म आजको वचनद्वारा यही भन्छु, म धेरै कुरा भन्दिनँ, एउटै कुरा म भन्छु, मण्डली पवित्र हुनैपर्छ, मण्डली पवित्र हुनैपर्छ। परमेश्वरले गर्नुहुन्छ, गर्नुहुन्छ, परमेश्वरले भनिसक्नु भएको छ है, हुनैपर्छ। हाम्रो सोचाइमा होला, हाम्रो विचारमा होला, हाम्रो हेराइमा होला है, के कुरामा हो? आज हामी के कुरामा चुकिरहेका छौँ? हाम्रो घमण्डहरूमा होला, लोभमा होला, नराम्रो सोचाइ विचारमा होला। आजको दिनमा यसको जुत्ता चाहिँ फुकाल्नै पर्छ। हालेलुया। हुन्छ, परमेश्वरलाई नै महिमा भएको होस्। अनि आजको वचनद्वारा तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।